श्री 5 हुन खोजेका छन् केपी ओलीजीले। हिजोका सुकुम्बासीहरू आएर आज श्री 5 भएर जनताको अधिकार आफ्नो हातमा लिन खोज। तेरो अप्ठ्यारो अवस्थामा छ, तँ चाहिँ नि कुनै नोकरी गर, तँलाई म खोजिदिउँ, चौकीदारी गर्छस् भनेर भन्यो। म पिएचडी गर्न गइरहेको मान्छेले उसले मलाई चौकीदार भन्ने, पछाडि चिन छ नि। राष्ट्रमा मनोमानी गर्न पाइँदैन। सरकारी जग्गा चाहिँ एउटा पार्टीको सचिवले आफ्नो नाममा लिने ओली भन्ने फटाले पहिले उसले निर्मला हत्याकाण्डमा निर्मललाई लगेर फसाउने दुईटा केटीलाई चाहिँ सर्टिफिकेट दियो उसले चाहिँ। मेरो आन्दोलन भनेको के हो? नेपाल राष्ट्रको तपाईँको सीमाको रक्षा हुनु पर्यो। र चिनले नीति पनि कस्तो लिएको छ? कमरेड सी जिनपिङले भन्नुभएको छ कि अहिलेको द्वन्द्व भनेको पूर्वीय र पाश्चात्य सभ्यताको द्वन्द्व हो र हामी विजयी सभ्यताका अङ्ग हौँ भन्नुभएको छ। पूर्वीय सभ्यताको शिर त नेपाल हो नि। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ नि नेपालको विरुद्ध कुनै शक्तिले खेल्न चाहन्छ भने त्यो सम्भव छैन अहिले। किनभने यदि त्यति बेला मात्रै सम्भव हुन्छ जब चिनको हैसियत चाहिँ समाप्त भएर।
दर्शकवृन्द, आजको साक्षात्कारमा राजनीतिक विश्लेषक एवं वरिष्ठ पत्रकार प्रेम कैदीलाई प्रस्तुत गर्न गइरहेको छु। पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा विभिन्न आकलनहरू, विभिन्न समीक्षाहरू भइराखेका छन्। यसमा उहाँको विश्लेषण जस्ताको तस्तै विश्लेषणात्मक कुराकानी प्रस्तुत गर्नका निम्ति प्रेम सर, स्वागत छ एभरेस्ट टिभीमा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
सब फर्स्ट क्लास।
पछिल्लो समय 2-4 दिन काठमाडौँभन्दा बाहिर जानुभयो, हामीले खोजी गर्दा पनि तपाईँलाई भेट्यौँ। कता व्यस्त हुनुहुन्छ?
म चाहिँ नि के भयो भन्दाखेरि जिन्दगी फाउन्डेसन लगायत केही इन्डियाका साह्रै पपुलर एउटा सामाजिक सङ्घ संस्थाहरूले मलाई नयाँ दिल्लीमा एउटा मेरो सम्मानमा एउटा कार्यक्रम राखेका थिए, जुन कार्यक्रममा मैले एउटा सानो स्पिच दिने पनि मौका पाएँ, बोलेँ। त्यो बोलीमा मैले खास गरी के भने भन्दाखेरि, जस्तो म सानो छँदा जब म एमए पास गरेर म एउटा युनिभर्सिटी गएँ इन्डियाको, त्यति बेला मेरो बाबा चाहिँ वारेन्टेड भएर नेपालबाट स्वनिर्वासित भएर इन्डिया बसेको, हामी एउटा शरणार्थी जस्ता थियौँ। त्यहाँ गएर म पिएचडी गर्छु भनेर इन्डियन युनिभर्सिटीमा जाँदाखेरि त्यहाँ एउटा चिनेको कर्मचारी, युनिभर्सिटीको कर्मचारीलाई मैले भने म पिएचडी गर्न आएको हुँ, मलाई अलिकति सहयोग गर भन्दाखेरि उसले मलाई अरे परिवार तेरो अप्ठ्यारो अवस्थामा छ, तँ चाहिँ नि कुनै नोकरी गर, तँलाई म खोजिदिउँ, चौकीदारी गर्छस् भनेर भन्यो। मलाई साह्रै रिस उठ्यो, बा म पिएचडी गर्न गइरहेको मान्छेले उसले मलाई चौकीदार भन्ने, चौकीदारी गर भन्ने। मैले भने के हामी नेपालीहरू चौकीदार अथवा सेना अथवा चाहिँ नि तपाईँको चाहिँ शारीरिक एउटा चाहिँ व्यापार गर्ने मात्रै हाम्रो नेपालीहरू हो, त्योभन्दा बढी नेपालीहरूको केही इतिहास, केही हैसियत केही छैन। त्यसो भएपछि मैले नेपालको इतिहास अध्ययन गर्न सुरु गरेँ र मैले त्यहाँ भने दिल्लीमा, र इतिहास अध्ययन गर्दाको दौरानमा मैले के थाहा पाएँ भने दिल्लीलाई सन् 1400मा 2 वर्ष राज गर्ने र लुट्ने तैमुर लङ भन्ने तपाईँको चाहिँ जुन तारतार शासक हो त्यसलाई मार्ने त नेपाली रहेछ। युवराज वत्सराज शाही भन्ने जुम्लाका राजकुमार, उनले हरिद्वारमा मारेका रहेछन्। मैले त्यो कुरा भने, तिमीहरूको लुटिएको स्वतन्त्रता र स्वाधीनतालाई पुनर्स्थापित गर्ने, तिनीहरूको गौरवलाई पुनर्स्थापित गर्ने र तिमीहरूको बदला लिने त इतिहास त मेरो परिवारको राजकुमार वत्सराज शाही रहेछ नि। तर तिमीहरूले हामीलाई चाहिँ चौकीदार भन्ने, तिमीहरूको स्वतन्त्रता कसले दिलायो? जब सुभाष चन्द्र बोसले मुगल, मराठा र सिखहरूमा विद्रोह गरायो, गोर्खा राइफलले गरेन। अनि पन्डिचेरीका स्वामी कहाँ गएर, अरविन्दो कहाँ गएर गोर्खाले विद्रोह गरेनन् भने मेरो राष्ट्र हामीले जति खुन बगाए पनि स्वतन्त्र हुँदैन भनेर सुभाष चन्द्र बोसले भनेपछि स्वामी अरविन्दोले आफूले पढाएको विद्यार्थी डाक्टर केआई सिंहलाई भनेर भारत स्वतन्त्र भएको हो। भारतको मुक्ति गोर्खालीहरूले गरे, भारतको स्वाधीनताको रक्षा गोर्खालीहरूबाट हुन्छ। भारत अहिले सुरक्षित कसबाट छ? सेनामा जब कसैले सीमामा कसैले आक्रमण गर्छ, आन्तरिक सुरक्षाको प्रश्न हुन्छ, त्यति बेला चाहिँ हजारौँ चाहिँ यो गोर्खा राइफल्सका 5th जिआरका, 6th जिआरका, 11th जिआरहरू अगाडि फ्रन्ट लाइनमा गएन भने इन्डियाको के दुर्गति हुन्छ? त्यसैले आजको भारतको सुरक्षा, आजको हिजोको भारतको स्वाधीनता र भारतको चाहिँ बदला लिने सारा काम त नेपालीहरूले गरिरहेका छन्।
तिनै नेपालीहरूलाई तिमीहरूले चौकीदारभन्दा माथि चाहिँ सम्मान नदिने, तिमीहरूले नेपालको उन्नति प्रगति नचाहने, तिमीहरूले नेपाललाई नाकाबन्दी गर्ने, अनि बदलाव के सारथी भएर तिमीहरू कसरी हुने? त्यो कार्यक्रम थियो बदलाव के सारथी, ड्राइभर अफ the change. भनेपछि त चेन्ज त पहिले दिमाग चेन्ज नभएर हुन्छ। तिमीहरूको पहिले दिमाग चेन्ज गर नेपालप्रति। नेपालले तिमीहरूलाई धेरै गुण लगाएको छ, नेपालबाट तिमीहरूले धेरै चिज पाएका छौ। हिन्दू सभ्यता संस्कृति भनेको मूल भूमि नेपाल हो र त्यसबाट जुन लिन मात्रै जान्ने अनि त्यसलाई अपमान गर्ने के हो तिमीहरूको चलन र भनेर मैले भन्दाखेरि त्यहाँ एउटा चाहिँ बिल गेटको चाहिँ कम्पनीको सिइओ कम्पनी छोडेर अहिले आफ्नो चाहिँ करोडौँ तलब छोडेर ऊ चाहिँ यहाँ के अरे उस मेरठतिर चाहिँ गाई पालेर बसेको रहेछ। उसले भन्यो कि आपका जैसे इनर्जेटिक भाषण करने वाला अगर कोई आदमी हमें मिल जाए, सारे भारत में हम भाषण करा दें तो हिंदुस्तान बदल जाएगा, हम बदलाव के सही सारथी साबित होंगे भनेर भन्यो उसले। र यसरी मैले चाहिँ त्यहाँ इन्डियामा त्यो गरेँ। त्यस अतिरिक्त मैले धेरै मान्छेहरूलाई त्यहाँ भेटेँ जो नेपाललाई चाहिँ नि नेपालको हित चाहन्छन्, नेपालमा चाहिँ विदेशी चलखेलको चाहिँ विरुद्ध छन्। इन्डियामा धेरै हाम्रा मित्रहरू छन्, तिनीहरू धेरैलाई मैले भेटेँ। भेट्दा भेट्दै केही समय लागेर झन्डै एक महिना जति म त्यहाँ बसेँ र त्यसपछि म नेपाल फर्केर भर्खर आएँ। र आइसकेपछि पनि मैले चाहिँ नि यहाँ धेरै कुराहरू चाहिँ नि सार्वजनिक रूपमा पनि मैले आफ्ना कुराहरू पब्लिकमा सेयर गरि नै रहेको छु।
कैदीजी, तपाईँले गरेको त्यो गर्विलो ओजिलो मन्तव्य हामीले पनि हेऱ्यौँ, इन्डियाको सञ्चार माध्यमहरूले धेरै कभर गरेको पनि हामीले देख्यौँ। वास्तवमा त्यहाँ अहिले निर्वाचन पनि चलिराखेको छ र एउटा चौकीदार अभियान बीजेपीले चलाएको छ भने विपक्षीहरूले चौकीदार नेपालबाट मगाउने भनेर अपमान पनि गरिरहेका छन्। त्यो उनीहरूको एक आपसको रडाकोमा एउटा देशको स्वाभिमानलाई, गरिमालाई आँच पुग्ने गरी अभिव्यक्ति विपक्षीहरूले दिइरहेको पनि हामी सुन्छौँ कताकति। त्यो आफ्नो पाटोमा छ। तर त्यहाँको निर्वाचनलाई तपाईँले कसरी निहाल्नुभयो ताकि निर्वाचन एकदम तातेको मौसममा तपाईँ दिल्लीमा हुनुहुन्थ्यो?
तर त्यहाँ पहिले जस्तो निर्वाचनप्रति जुन क्रेज हुन्छ नि, मोदी लहर छैन त्यहाँ अहिले, न त राहुल गान्धीकै लहर छ, त्यो त्यस्तो कुनै लहर छैन। र खालि एउटा आशंका के छ भने मोदीजीले जुन मेसिनबाट त्यहाँ निर्वाचन गराइराख्नु भएको छ, जसले बटन थिचे पनि त्यो चाहिँ बीजेपीकै कमल चिन्हमा जाने जस्तो आशंका मान्छेले गरिरहेका छन्। र यो वैज्ञानिक किसिमको धाँधली, यो मेसिनले गर्ने धाँधली त्यहाँको निर्वाचनमा हुन्छ भन्ने खालको आशंका पनि मैले देखेँ। तर पनि एउटा कुरो के देखेँ भन्दाखेरि जस्तो मान्छेहरूले के भने भन्दाखेरि प्रियङ्का यदि अगाडि आएकी भए मोदीजीलाई अलिकति चुनौती हुन्थ्यो, किनभने इन्दिरा गान्धीको जस्तो छवि छ अरे क्या, उसको व्यक्तित्व छ अरे हुन्थ्यो। तर मोदी भनेको चाहिँ नि एउटा हर कुराले, हरेक कुराले उहाँको हाइट धेरै माथि छ, उहाँ चाहिँ धेरै क्षमता भएको नेता हो। र मोदी चाहिँ नि झन्डै झन्डै मोदीको हाइट कस्तो भन्दाखेरि नेहरू र अटल बिहारी वाजपेयीको जस्तो मोदीको हाइट छ। त्यसो भएको कारणले मोदीको हाइटलाई विपक्षीले छुन सक्दैनन् भन्ने चाहिँ बीजेपीको पक्षको दाबी छ, उनीहरू चाहिँ त्यसो भन्छन्। तर मैले त्यहाँ एक दुई ठाउँमा मलाई सोधेँ तपाईँलाई कस्तो लाग्छ त भन्दाखेरि मैले चाहिँ के भने भने म त मस्टो मान्ने मान्छे र म त स्पिरिट, दैवी स्पिरिटले पनि कहीँ भूमिका खेल्छ कि भन्ने मेरो मनमा भित्र लाग्छ। त्यसो भएको हुनाले मैले के देखेँ भन्दाखेरि त्यो जुन राहुल भन्ने मान्छे छ नि, त्यसलाई त्यो एउटा सामान्य फुच्चे मान्छेले आएर मोदीको विरुद्ध खडा हुँदाखेरि एउटा च्यालेन्ज त भएको छ नि। त्यो हुनुको कारण चाहिँ के हो भन्दाखेरि ऊ चाहिँ कतै न कतैबाट केही ब्लेस्ड छ जस्तो मलाई लाग्छ, कुनै शक्तिको आशीर्वाद उसलाई छ जस्तो लाग्छ। आवश्यकता पऱ्यो भने त म यसको कसरी छ भन्ने कुराको व्याख्या पनि म गर्न सक्छु, तर अहिले म त्यो गर्न चाहँदैन। किन भन्दाखेरि
उनलाई कुन शक्तिको आशीर्वाद छ भन्ने पाटो अब राजनीतिक रूपमा, वैदेशिक रूपमा, धार्मिक रूपमा त्यो त्यतापट्टि अहिले हामी व्याख्या नगरौँ। खालि निर्वाचनको परिणाम तपाईँले अहिले जो बीजेपीले गरिराखेको थियो विगतमा त्यस्तो पोजिसन हुँदैन भन्ने सङ्केत गर्नुभयो होइन?
ठिक छ। होइन, बीजेपीको के छ भन्दाखेरि नि मोदीले जुन डिमोनेटाइजेसनमा मोदी फेल खाए, र उनले कालो धन त ल्याउन सकेनन्, यहाँ इन्डियाको इकोनोमीलाई गडबडाइदिए। र यस्ता धेरै कुरामा जस्तो राफेल भन्ने जुन जहाजहरू किनिएको छ नि, त्यसमा पनि कहीँ न कहीँ केही न केही गडबडी छ भन्ने कारण के छ भन्दाखेरि त्यो इन्डियाको सम्पूर्ण इकोनोमीलाई कन्ट्रोल गर्ने साहुहरूको नाम त्यसको पछाडि छ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि मोदीले भारतीय जनतालाई भन्दा भारतका निश्चित ठुला परिवारहरूलाई बढी पोसेको र त्यसको उनीहरू कै पछाडि प्रेस, उनीहरूकै पछाडि त्यहाँको प्रशासन, उनीहरूकै पछाडि धेरै शक्तिहरू भएको हुनाले कतिपय कुरामा त्यहाँ मोदीको विरुद्ध कोही बोल्ने साहस गर्दैनन्। मोदीको हैकम चाहिँ नि अरूमाथि लादिएको छ भन्ने एक प्रकारले इन्दिरा गान्धीको समयमा जस्तो प्रकारको चाहिँ एउटा दबाब थियो नि सोसाइटीमा, अहिले ठिक त्यस्तै मोदीको एउटा सोसाइटीमाथि एक प्रकारको दबाब त्यहाँ मैले महसुस गरेँ। तर उनी चाहिँ नि एकदम विद्वान मान्छे, उनी त्यागी मान्छे, उनले चाहिँ नि एउटा चाहिँ नि स्वेच्छाले सबैलाई अगाडि ल्याउनु पर्थ्यो, तर त्यस्तो केही देखिएन। किन भन्दाखेरि उनले चाहिँ नि अब एकदम राम्रा राम्रा नेताहरू जो थिए नि बीजेपीमा, ती कति आडवाणीजी जस्ता नेताहरूलाई उनले पन्छाइसके त्यहाँबाट। त्यसले गर्दाखेरि अब के भयो भन्दाखेरि अब डाक्टर प्रवीण भाइ तोगडिया जस्तालाई उनले पन्छाइसके। यसले गर्दाखेरि के देखियो भन्दाखेरि वैचारिक जुन बीजेपीको जुन वैचारिक धरातल थियो नि, त्यो धरातलमा जो अत्यन्त कठोर र अत्यन्त दृढ एउटा विश्वास र एउटा आइडियोलोजिकल एउटा ऊ भएका भनौँ न त्यस्ता नेताहरू बिस्तारै साइडलाइनतिर देखा परे क्या। त्यसले गर्दाखेरि बीजेपीले आखिर कुन मुद्दामा बीजेपी अगाडि आउने त? अब हिन्दुत्वको मुद्दामा बीजेपीले चाहिँ तपाईँको एउटा भनौँ न तपाईँको चाहिँ जुन राम मन्दिर छ त्यो चाहिँ उसले बनाउन सक्थ्यो। तपाईँको दुई तिन तपाईँको एउटा चाहिँ 2-3 हेक्टर जग्गा बाहेक बाँकी सबै जग्गा चाहिँ तपाईँको त्यो चाहिँ तपाईँको सरकारी जग्गा रहेछ। अदालतमा एउटा निवेदन दियो भने त्यो लिन सकिने र त्यहाँ चाहिँ नि राम मन्दिर बन्न सक्ने रहेछ। तर त्यो कुरा त मोदीजीले गर्नु भएन। र यस्ता कतिपय कुराहरू छन् जसले गर्दाखेरि मोदीजीको नेतृत्वमाथि गम्भीर प्रकारका प्रश्न चिन्हहरू उठिरहेको मैले त्यहाँ पाएँ।
जस्तो मोदीकै कार्यकालमा नेपालमाथि नाकाबन्दी पनि लगाइयो, अघोषित रूपमा नाकाबन्दी लगाइयो। त्यसको नेपाली जनताले, देशभक्त जनताले घोषित रूपमा यो नाकाबन्दी हो भनेर प्रतिवाद गरे। केपी ओली त्यही प्रतिवादको एउटा जगमा खडा भएका आजका प्रधानमन्त्री हुन् नेपालमा। त्यहाँका राष्ट्रवादी सङ्घ संस्थाहरू, तपाईँ एउटा राष्ट्रवादी देशभक्त व्यक्तित्व हुनुको नाताले त्यहाँका देशभक्त संस्था, देशभक्त व्यक्तित्वहरूसँग तपाईँको भेटघाट पक्कै भयो। त्यहाँका देशभक्त मानिसहरू के भनिरहेका छन् भारतका देशभक्तहरू अहिले?
होइन, उनीहरूको चाहिँ के छ भन्दाखेरि
उनीहरू हामीले जस्तै हाम्रा नेतालाई शङ्का गरे जस्तै शङ्का गर्छन् कि उनीहरूले यो त्यो कम्तीमा राष्ट्रियताको पक्षमा चाहिँ नेताले बेइमानी गर्दैनन् हाम्रा नेताले भन्नेमा विश्वस्त छन् कि भारतीय देशभक्तहरू जो तपाईँले भेट्नुभयो ती बुद्धिजीवीहरू के भन्छन्?
होइन, उनीहरू चाहिँ त के छ भन्दाखेरि भारतका जो देशभक्त छन्, नेपालका जो देशभक्त छन्, जो नेपालीहरू त्यहाँ छन्, जो इन्डियनहरू त्यहाँ छन्, तिनीहरू सबै त दुखी छन्। उनीहरूले मोदीदेखि लिएर हाम्रो यहाँ प्रधानमन्त्रीसम्मलाई यिनीहरू कुनै न कुनै प्रकारको एउटा विदेशी एउटा सूक्ष्म व्यवस्थापनमा यिनीहरू काम गरिरहेका छन् भन्ने सबैलाई थाहा छ, सहमति त्यसमा छ। यहाँ चाहिँ तपाईँको कम्युनिस्ट आउँदा साथ त्यहाँ के भयो भन्दाखेरि कम्युनिस्ट कसरी आए, इन्डियाकै गलत नीतिका कारणले आए भनेर त्यहाँ बीजेपीभित्रै यो आवाज उठिरहेको थियो। र कतिपय जो बीजेपीलाई समर्थन गर्ने, हिन्दुत्वलाई समर्थन गर्ने र नेपाललाई मन पराउने त्यहाँ जति पनि शक्तिहरू छन् नि, तिनीहरू चाहिँ नेपालमा कम्युनिस्ट कसरी आए, हैरान भए एउटा कुरो। अनि दोस्रो कुरो, ल कम्युनिस्ट आइहाले रे, कम्युनिस्टहरू देशभक्त भए आइहाले भनौँ न एक प्रकारले। तर उनीहरूले चाहिँ कम्युनिस्टहरू देशभक्त हुन्छन् भन्ने विश्वास गर्दैनन् र उनीहरूले कम्युनिस्टहरूको जो छवि छ नि एउटा अन्तर्राष्ट्रियतावादी भन्ने, त्यसमा पनि अहिले त के छ भन्दाखेरि कम्युनिस्टहरू सेकुलर बनाउँदा साथ एकातिर चाहिँ तपाईँको यिनीहरू चाहिँ युरोपियन युनियन वा विदेशी क्रिस्चियनहरू अथवा मुसलमानहरूको नजिक चाहिँ यिनीहरू देखा परिहाले। अनि त्यसपछि गएर त्यो कोरियन चर्चको पक्षमा प्रधानमन्त्रीले 4-4 दिन बसेर हाक्जा युनमुनको त्यो चाहिँ पवित्र रक्सी समेत उहाँले सेवन गरेपछि, होली वाइन खाइसकेपछि त त्यहाँ त एक प्रकारले के रडाको त मचियो नि भित्रभित्रै। थाहा पाउने मान्छेहरू त साह्रै दुखी भए र एउटा अभ्यास पनि नभएको होइन। यहाँ चाहिँ नि तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा मधेसीहरू, प्रचण्डहरू र अरू राप्रपाहरूले युनिफाइड गरेर जाने भन्ने एउटा इन्डियाको कुनै कर्नरले यहाँ पोलिटिक्स सुरु पनि गरेको थियो। तर त्यसमा केपी ओलीले खेलेर अब अमेरिकन राजदूत मार्फत अब प्रचण्डलाई अमेरिका पुर्याइहाले, अनि यहाँ राप्रपाको एउटा नेतालाई 2-4 करोड दिएर अब एकता भाँड्न लगाइहाले र आन्दोलनमा निकालिदिए। यस्तो भएपछि के भयो भन्दाखेरि त्यसमा इन्डियनहरू फेल खाए। अब इन्डियनहरू तैपनि यो इन्डियनहरू खास गरी केपी ओलीलाई मन पराउँथे। जति बेला केपी ओलीले अरुण उनीहरूलाई बुझाए 30 वर्षका लागि, तर उनीहरू कहाँनिर गएर चाहिँ केपी ओलीसँग रुष्ट भए त भन्दाखेरि जब यो तपाईँको चाहिँ 7 दिनसम्म हाम्रो नेपालको परराष्ट्र मन्त्री गएर चाहिँ तपाईँको अमेरिकामा सिआइएको बैठकमा बसेर इन्डो पेसिफिक स्ट्राटेजीमा यिनीहरू खुलेर लागेपछि चाइनिजहरू र इन्डियनहरू त डराए, यिनीहरूसँग आत्तिए। त्यसपछि यिनीहरूले के गरे भन्दाखेरि यी काम नलाग्ने रहेछन्, कसले कता कति हरियो देखाउँछ त्यता ढल्किहाल्छन् भन्ने जस्तो भयो। यसैले गर्दाखेरि तपाईँको देख्नुभयो त अब यो यिनीहरूप्रतिको उनीहरूको चाहिँ व्यवहार चाहिँ अलिकति बाहिर देखाउँदा जेसुकै होस् तर भित्र चाहिँ यिनीहरूको शत्रुतापूर्ण छ सम्बन्ध। अहिले
अहिले दुईटा छिमेकीसँगको सम्बन्ध शत्रुतापूर्ण छ।
दुइटै सम्बन्ध बिग्रिया छ यिनीहरूको।
अब ठ्याक्कै यो महत्त्वपूर्ण पाटो छ, हामी छलफल गर्नेछौँ यसमा। म अझै भारतकै निर्वाचनको कुरालाई म तपाईँलाई जोड्न चाहन्छु, किनभने निर्वाचनमा तपाईँ निर्वाचनको मौसममा तपाईँ त्यहाँ भएको हुनाले जस्तो भारतीय जनता काङ्ग्रेस आईसँग रुष्ट भएर वाक्क भएर बीजेपीलाई हेरेका हुन् पहिला। अहिले बीजेपीको पनि कार्यक्रम, राजनैतिक वैचारिक कार्यक्रमहरूसँग जनता त्यति सन्तुष्ट छैनन् भनेर तपाईँले भन्दै गर्दा फेरि जनता बीजेपीसँगको निराशा, आक्रोश या कुण्ठा काङ्ग्रेस आईमै पोख्लान् त, त्यस्तो छ?
होइन, काङ्ग्रेस अहिले चाहिँ नि तपाईँको के छ भन्दाखेरि भरपर्दो नेतृत्व दिन सकेको भए, काङ्ग्रेस अहिले चाहिँ नि तपाईँको भरपर्दो कार्यक्रम दिन सकेको भए, अलि ब्रोडर तरिकाले आइदिएको भए र विपक्षीहरूमा एउटा युनिफिकेसन, एउटा युनाइटेड फ्रन्ट निर्माण गर्न सकेको भए र कुनै जस्तो रिजनल पार्टीकै कोही लिडरलाई ल हामी केही समयका लागि चाहिँ अगुवा अगाडि लैजान्छौँ भनेर त्यसरी आउन सकेको भए कङ्ग्रेस अहिले चाहिँ लिड गर्थ्यो। किन भन्दाखेरि मोदीसँग चाहिँ नि राज्यहरूको निर्वाचनमै मोदी एक्सपोज भइसकेका मान्छे हुन्। मोदीको हाइट त योभन्दा अगाडि तपाईँको चाहिँ राज्यको निर्वाचनमा समाप्त भइसक्यो नि, र इभन लोकसभाकै सिटमा पनि तपाईँको चाहिँ नि गोरखपुर जस्तो सिट पनि उनीहरूले हारिसकेको हो नि। र उनीहरूको चाहिँ अघिल्लो यो जुन मध्यावधि चुनाव थियो त्यसमा त उनीहरू चाहिँ त उपचुनावमा त उनीहरूको त नराम्रो हार भएको हो नि मोदीको। र अहिले चाहिँ त अहिलेको रिजल्ट पनि एकदम मोदीको फेभरमा आउँछ भनेर भन्ने एक थरी छन्। तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि त्यहाँको वातावरण हेर्दाखेरि त्यस्तो चाहिँ तपाईँको चाहिँ एकदम मोदीले दुई तिहाई ल्याउने जस्तो छैन।
अब
र नितिन गडकरीलाई प्राइम मिनिस्टर बनाउने र तपाईँको चाहिँ नि अलिकति चाहिँ कम भोट आयो भने, तपाईँको साधारण बहुमत आयो भने नितिन गडकरीलाई प्राइम मिनिस्टर बनाउने भन्ने भित्रैबाट आइरहेको छ। पहिले प्राइम मिनिस्टरको रूपमा चाहिँ तपाईँको असली सच्चा हिन्दू को हो त भन्दाखेरि यो लखनऊको चाहिँ तपाईँको के अरे मुख्यमन्त्री, युपीको मुख्यमन्त्री चाहिँ योगी आदित्यनाथ
आदित्यनाथ,
चाहिँ मुख्यमन्त्री के अरे प्राइम मिनिस्टर यो हुनुपर्छ भन्ने कुरा पनि बिचमा आएको थियो। त्यसपछि कसैले भने होइन यो हुँदैन, राजनाथ सिंह हुन्छ भन्ने कुरा आएको थियो। अहिले चाहिँ तपाईँको आरएसएसले नितिन गडकरीलाई चाहन्छ प्राइम मिनिस्टर बनाउन भन्ने कुरा आइरहेको छ। त्यसैले मोदीको स्थिति पनि चाहिँ तपाईँको अहिले यो चुनावमा चाहिँ तपाईँको यो दाउमा लागेको छ। र यसैले गर्दाखेरि त्यहाँको रिजल्ट ठ्याक्कै यस्तै आउँछ जस्तो दाबी गर्छन् नि, सरकारी दाबी छ कि मोदी एकदम चाहिँ नि एकदम इजी मेजोरिटीमा 2/3 भन्दा पनि बढी मत ल्याउनुहुन्छ मोदीले र सब विपक्षीलाई सफाया गर्नुहुन्छ भन्ने छ नि। त्यस्तो कुनै लहर आएको मैले त्यहाँ चाहिँ देखिनँ।
अब त्यताको पाटोमा म एउटै क्वेसन गरेर म तपाईँलाई हाम्रै आन्तरिक उसमै म फर्काउनेछु।
भन्नुहोस् प्लिज।
जस्तो बीजेपी आए नेपालमा कस्तो खालको राजनीतिक प्रभाव पर्छ या भारतको सरकारको नेतृत्व काङ्ग्रेस आइले गरे नेपालमा कस्तो प्रभाव पर्छ, नेपालको राजनीतिक असर कस्तो हुन्छ? किनभने आउने त यिनै हुन्, किनभने भारतीय जनता यी दुईटा पार्टीभन्दा अर्को विकल्पमा आज भोट हाल्न सामेल हुन पाएको अवसर त छैन। त्यहाँ निराशै भए पनि दुईटामा एउटा छान्नुपर्ने लगभग त्यस्तो नै हो त्यहाँको पनि स्थिति। त्यसो भएको हुनाले कम्युनिस्टहरूको स्थिति त अब सामान्यै होला, अब सीताराम येचुरीहरूको पार्टीको स्थिति त्यत्रो धेरै आउला भन्ने अपेक्षा गर्न सकिएन। दुईटा पार्टीमा एउटा काङ्ग्रेस अहिले नेतृत्व गरे नेपालमा राजनीतिक असर कस्तो पर्न सक्छ, बीजेपीले नेतृत्व गरे कस्तो पर्न सक्छ, यो बताइदिनुहोस् त।
होइन, बीजेपीले जित्यो भने नेपालमा जो हिन्दू राष्ट्रको पक्षमा रहेका शक्तिहरू छन् नि, राजतन्त्रको पक्षमा रहेका शक्तिहरू छन् नि, तिनीहरू उत्साहित हुन्छन्, यो कुरा पक्का छ। भलै मोदीले उनीहरूलाई कहिल्यै समर्थन गरेको देखिएन, मोदीले कहिल्यै पनि हिन्दू राष्ट्रको एजेन्डालाई, नेपाललाई हिन्दू राष्ट्र बनाउने एजेन्डा अथवा भारतलाई हिन्दू राष्ट्र बनाउने एजेन्डालाई समर्थन गरेको देखिएन, मलाई थाहा छैन कमसेकम।
तर उनलाई त हिन्दूवादीको आरोप त लाग्ने गरेको छ।
मैले उनी हिन्दूवादी भनेर उनको पार्टी हिन्दूवादी हो, तर मोदी आएको कारण चाहिँ पश्चिमाहरूकै सहमतिमा आएको हुनाले उनले चाहिँ कहिल्यै हिन्दूहरूको समर्थन गरेको देखिएन। उनले चाहेको भए उनले नेपालमा आएर अनेक वितण्डा उनले गरे, तर उनले यहाँ नेपाललाई हिन्दू राष्ट्र बनाऊ भन्न सक्थे नि, उनले कहिल्यै भनेनन्। त्यसैले मोदीको पक्षबाट नेपालमा हिन्दू राष्ट्र उनले बनाउँछन् भन्ने त मलाई लाग्दै लाग्दैन। तर एउटा कुरो छ, उनले जिते भने यो हिन्दूवादी पार्टीले जितेपछि त त्यसको इफेक्ट त हुन्छ नि। यहाँ जो तथाकथित सेकुलर छन् र क्रिस्चियनहरूको पैसा खाएका नेताहरू छन्, तिनीहरू हतोत्साहित चाहिँ हुन्छ। तर यदि कङ्ग्रेस अहिले जित्यो भने मोदीको विरुद्ध त सबभन्दा बढी फन्डिङ त तपाईँको विदेशीहरूले गरेका छन्, मुसलमानहरूले गरेका छन्, क्रिस्चियनहरूले गरेका छन् र अन्तर्राष्ट्रिय शक्तिहरू जो इन्डियामा खेल्न चाहन्छ उनीहरूले गरेका छन् मोदीको विरुद्ध।
गरेका छन्
त्यसो भएको हुनाले मोदीले त जेसुकै गरे पनि तपाईँको चाहिँ अम्बानीलाई अगाडि ल्याए पनि, अदानीलाई अगाडि ल्याए पनि, अथवा जसलाई अगाडि ल्याए पनि तिनीहरू त इन्डियनहरू हो नि। इन्डियन साहुहरूलाई अगाडि ल्याइरहेको छ, उसले फेसिलिटेट गरेको छ। जनतालाई नगर्ला, साहुलाई गर्ला, तर साहु त इन्डियन छन् नि। तर त्यहाँ के छ भने इन्डियाको इकोनोमीलाई त तपाईँको इन्टरनेसनल चाहिँ तपाईँको यो जुन ऊहरू छन् साम्राज्यवादीहरूले आफूले खेलाउँदै आएको हो नि, त्यसमा कङ्ग्रेस आई उनीहरूको लागि बढी पोजिटिभ भएको हुनाले उनीहरू चाहिँ कङ्ग्रेस आईलाई फेभर गर्न सक्छन् र गरेको पनि देखिन्छ। कङ्ग्रेस आईको खास ब्याकबोन भनेको इन्टरनेसनल सपोर्ट नै हो र कङ्ग्रेस आईको पछाडि खुलेर दिल खोलेर भोट हाल्ने भनेका मुसलमानहरू र क्रिस्चियनहरू नै हुन् र त्यो त्यस्तो प्रकारको जो सेकुलर पुस्ता छ उनीहरू बढी काङ्ग्रेस आईले मन पराउँछन्। तर जो कट्टर तपाईँको चाहिँ आफ्नो सभ्यता संस्कृति मान्नेहरूले बीजेपीलाई भोट हाल्छन्। त्यसो भएको हुनाले बीजेपीले तपाईँको कुनै प्रकारको त्यस्तो एउटा चाहिँ एजेन्डा उसले चाहिँ ल हिन्दूहरूको पक्षमा काम नगर्ला, जस्तो चाहिँ राम अयोध्या के अरे अयोध्या मन्दिरमा उसले काम गरेन, हिन्दूहरूको पक्षमा काम गरेन उसले। तर एउटा कुरो जो हिन्दू छन् उनीहरूको विरुद्ध त उसले काम गर्नै मिल्दैन नि, उनीहरू त उत्साहित त भइरहन्छन् नि। त्यसैले कमसेकम हिन्दूहरूको विरुद्ध त्यहाँ बीजेपी आयो भने त बेइमानी त हुँदैन नि, उसले पक्ष नलिए पनि बेइमानी गर्न कसैले सक्दैन। त्यसो भएको हुनाले हिन्दूको मोदी आउनु भनेको वास्तवमा हिन्दूहरूका लागि फेभरेबलै हुन्छ, त्यस्तो मलाई लाग्छ।
लाग्छ। काङ्ग्रेस आयो भने
उनीहरू फेभरेबल हुँदैन, उनीहरू चाहिँ जहिले पनि तपाईँको उनीहरू चाहिँ अलिकति त्यसको विरुद्धै जान्छन्।
हुँदैनन्। तपाईँको यो विश्लेषणपछि अहिले चीन र भारतको सम्बन्ध नेपालका शासकहरूसँग भित्री रूपमा चाहिँ अत्यन्त बिग्रेको छ भनेर तपाईँले भनिरहँदा राष्ट्रपतिको भर्खरै चीन भ्रमण भएको छ र त्यहाँ महत्त्वपूर्ण सम्झौता पनि भएको छ।
हो हो होइन, मलाई के लाग्छ भने सुन्नुहोस्, चाइनिजहरूले अहिले राष्ट्रपतिलाई बोलाएर सम्मान दिएर एउटा चाहिँ तपाईँको के छ भने नेपालको जुन यो गणतान्त्रिक व्यवस्था छ यसलाई चाहिँ नि एक प्रकारले रिकग्निसन जस्तो पनि गरेका छन्।
यसलाई कसरी हेर्नुहुन्छ? यसले सुध्रियो अहिले सम्बन्ध अलि?
तर मलाई के लाग्छ भन्दाखेरि नि, मलाई एउटा कुरो लाग्छ, राष्ट्रपति विद्यादेवी भण्डारीलाई चाहिँ ब्याकिङ गर्ने मलाई कुनै शक्ति छ जस्तो लाग्छ। त्यो चाहिँ तपाईँको मदन भण्डारी ट्रस्ट होस् अथवा कताबाट हो, उनलाई चाहिँ नि एउटा राम्रो गतिला मान्छेहरूले ब्याकिङ गरिरहेका छन्। त्यसैले उनले अलिकति साहसपूर्ण काम गरेकी छन् र धेरै जसो चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ जो अत्यन्तै देशप्रति समर्पित एउटा राष्ट्रवादी बुद्धिजीवीहरू छन् नि, उनीहरू अहिले चाहिँ नि विद्यादेवी भण्डारीको कामप्रति चाहिँ नि बहुतै सकारात्मक देखिएका छन्।
सकारात्मक देखिएका छन्। हो,
तर अर्कोतिर के छ भने मोदी र मोदीको चाहिँ नि परराष्ट्र मन्त्री अथवा मोदीका सल्लाहकारहरूको टिमहरू छ जो दक्षिणपन्थी छ, जो चाहिँ पश्चिमपन्थी छ र तिनीहरू चाहिँ नि यसमा हर तरहले बाधा पुर्याउन उद्धत थिए। उनीहरूले रोक्दा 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 धेरै प्रकारका बदमासी पछि अन्तमा उनीहरूको केही नलागेर वर्ल्ड इकोनोमीमा चिनलाई कसैले पनि माइनस गर्न नसक्ने अन्तर्राष्ट्रिय परिस्थितिको दबावले गर्दाखेरि यो एउटा स्थिति उत्पन्न भएको हो। यो नेपालको पक्षमा सकारात्मक उन्नति हो। आज कतिपय देशहरूले ल अब इन्डियाले नेपाल खाने हो, कमसेकम हजारवटा पिलार त उसले चाहिँ नि 1200-1500 पिलार त उसले सारिसक्यो, लाखौँ हेक्टर जमिन चाहिँ नेपालको उसले चाहिँ नि पहिलेदेखि तपाईँको चाहिँ सुगौली सन्धि पूर्व खाएको छ भने अहिलेको हजारौँ हेक्टर जमिन चाहिँ उसले लिइसक्यो र चाहिँ तपाईँको भित्रभित्र चाहिँ नि यो राज्य विभाजनदेखि लिएर हरेक कुरामा उसको अब हरेक कुरामा उसको षड्यन्त्र चलिरहेको छ।
मिचिसक्यो।
र यस्तो बेलामा अब नेपालको अस्तित्व के हुने, नेपालको राष्ट्रिय एउटा चाहिँ नि एउटा जुन स्वाधीनताको सवाल चाहिँ नि कमजोर पर्ने हो कि भन्ने मान्छेहरूले शङ्का गरिरहेको तपाईँको सामाजिक सञ्जालहरूतिर तपाईँले देख्न सक्नुहुन्छ। तर म जति बेला पनि के ढुक्क थिएँ भने जबसम्म चिनमा एउटा स्वतन्त्र स्वाधीन र एउटा चाहिँ तपाईँको जनताको पक्षधर सरकार रहन्छ त्यहाँसम्म चाहिँ कसैले नेपालको राष्ट्रियतालाई तपाईँको चाहिँ असर गर्न सक्दैन। पहिले पनि तपाईँको जब यहाँबाट राजा महेन्द्रले विदेशीहरूका चेकपोस्टहरू, नेपाली काङ्ग्रेसले ल्याएका चेकपोस्टहरू हटाउनु भयो नि राजा वीरेन्द्रले, के अरे महेन्द्रले, हो त्यति बेला पनि इन्डियनहरूले चाहिँ नि यो नेपालमा चाहिँ नि यो जुन बीपी कोइरालाहरूलाई जेलमा हालेको विरोधमा इन्डियन पार्लियामेन्टमा चाहिँ तपाईँको गम्भीर खेद प्रस्ताव पारित गरेर आवश्यकता परे हस्तक्षेप गर्ने भनिएको थियो। तर त्यति बेला चाहिँ चिनका डिफेन्स मिनिस्टरले नेपालमाथिको कसैले पनि नेपाललाई चाहिँ हस्तक्षेप गर्न खोज्यो भने त्यो चिनमाथिको हस्तक्षेप हुनेछ भनेर भनेको थियो। त्यसैले गर्दाखेरि चिनका डिफेन्स मिनिस्टरले त्यति बेला बोलिसकेपछि त्यो चिन सरकार बोलेको थियो। र आज पनि जबसम्म हाम्रा पछाडि चिन छ, हामीले अहिले चाहिँ तपाईँको नत्र होइन भने यहाँ पश्चिमाहरूले चाहिँ तपाईँको यो चाहिँ जुन यो पैसा यो प्रोजेक्ट जोसुवा 2 अन्तर्गत अरबौँ डलर ल्याएर यहाँ जसरी पोलिटिकल लिडरहरूलाई किने नि, त्यसरी नै प्रशासनलाई किनेर त्यहाँ अरू सबैलाई किनेर यिनीहरूले यहाँ चाहिँ हिन्दू अथवा अरू चाहिँ नि देशभक्त नेपालीहरूले यिनीहरूले मासिसक्थे। तर किन मास्न सकेनन् त भन्दाखेरि पछाडि चिन छ नि, र चिनले नीति पनि कस्तो लिएको छ। कमरेड सी जिनपिङले भन्नुभएको छ कि अहिलेको द्वन्द्व भनेको पूर्वीय र पाश्चात्य सभ्यताको द्वन्द्व हो र हामी विजयी सभ्यताका अङ्ग हौँ भन्नुभएको छ। पूर्वीय सभ्यताको शिर त नेपाल हो नि। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ नि नेपालको विरुद्ध कुनै शक्तिले खेल्न चाहन्छ भने त्यो सम्भव छैन अहिले, किनभने यदि त्यति बेला मात्रै सम्भव हुन्छ जब चिनको हैसियत चाहिँ समाप्त भएर जान्छ। चिन समाप्त नभएसम्म नेपाललाई कसैले लचार्न सक्दैन।
कैदीजी, यो विश्लेषण गरिरहँदाखेरि समग्र पाटो लगभग समेटियो भन्ने मलाई लागेको छ र म अन्तिममा जाँदा जाँदै जस्तो अहिले तपाईँ विद्यार्थीहरूका बिचमा बढी काम गरेको देखिन्छ, कार्यक्रमलाई तपाईँले सम्बोधन गर्नुभयो, हजारौँ विद्यार्थीहरू त्यहाँ सहभागी थिए। तपाईँले गर्न खोजेको चाहिँ के हो? अब यो मुलुकमा के तलमाथि भइराखेको छ, तपाईँ के सुधार्न चाहनुहुन्छ, यो अलिकति राखिदिनु न जनतालाई।
मैले चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ माइतीघर मण्डलाबाट नेवी सङ्घ अखिल लगायतका हिमाल पहाड तराईका 11 संयुक्त विद्यार्थीहरूको एउटा विशाल जुलुस अन्तर्राष्ट्रिय सभागृहतिर संसदतिर गयो।
र त्यहाँ प्रहरीले उनीहरूलाई चाहिँ तपाईँको त्यहाँ चोकमा रोक्यो। त्यहाँ रोकिसकेपछि उनीहरूले त्यहीँ एउटा चाहिँ नि ऊ बनाएर, मञ्च बनाएर विद्यार्थीहरूका 12 विद्यार्थी सङ्गठनका नेताहरू लगायत त्यहाँ चाहिँ नि एकजना साह्रै ठुलो विद्वान महालेखा परीक्षक भइसकेको संवैधानिक एउटा व्यक्तित्व आउनुभएको थियो, सुखदेव खत्री। उहाँले प्रष्ट रूपमा के भन्नुभयो भन्दाखेरि एनसेल लगायत यहाँ अहिले सबै यो अर्थदेखि लिएर सब मिलेर यहाँ चाहिँ तपाईँको 3 खर्ब तपाईँको राजस्वमाथि धाँधली गरिएको कुरा अगाडि ल्याउनु भयो। ल्याएपछि मैले के भने भने त्यहाँ विद्यार्थीहरूलाई अब शान्तिपूर्ण आन्दोलन गर्ने होइन, सोझै हमला गर्नु पर्यो र यहाँ जो भ्रष्टाचारी छ तिनीहरूलाई चाहिँ नि तपाईँको कहाँ छन् तिनीहरू, बालुवाटारमा छन् कि सिंहदरबारमा छन् कि अन्तर्राष्ट्रिय सभागृहमा छन् कि, तिनीहरूलाई रक्सेर ल्याएर जनताको जनअदालतमा खडा गर्नु पर्यो। र मैले भने अदालत किन मौन भ्रष्टाचारीहरूको विरुद्ध, राष्ट्रघातीको विरुद्ध? अब यहाँ चाहिँ तपाईँको थोकमा चाहिँ नागरिकता बिक्री भइराखेको छ मधेसमा। तपाईँको एउटा मात्र काण्ड छैन, एउटा चाहिँ तपाईँको हरेक हप्ता एउटा काण्ड हुने गरेको छ। यहाँ हरेक हप्ता चाहिँ सुरक्षाको स्थिति चाहिँ तहस नहस छ। निर्मलाको बलात्कार र हत्याको त तपाईँको कुरै नगर्नु, त्यस्ता कति घटना घटिसक्यो भित्र, यी बाहिर कतिपय कुरा प्रेसले ल्याएकै छैन। यहाँ चाहिँ तपाईँ क्रिस्चियनहरूले, यहाँ चाहिँ मुसलमानहरूले, यहाँको अन्तर्राष्ट्रिय चाहिँ साम्राज्यवादी शक्तिहरूले यहाँको प्रेस किनेको छ। 11 11 विद्यार्थी सङ्गठनहरूको त्यत्रो चाहिँ सभाको बारेमा हिजो तपाईँले देख्नुभयो। यहाँका दलाल टेलिभिजनहरू कसैले पनि त्यो समाचार एक दुईटाले सानो जुलुस गरेका थियो भनेर भने त्यो जुलुसको फोटो समेत देखाएनन् कसैले। अनि यस्ता टेलिभिजनहरूलाई म भन्छु, ती दलाल टेलिभिजनहरूलाई बहिष्कार गर्नुपर्छ नेपाली जनताले। र बरु त्योभन्दा राम्रो तपाईँहरूका जस्ता अनलाइनहरूलाई चाहिँ नेपाली जनताले अहिले हेरि पनि रहेका छन्। देश विदेशमा तपाईँको कार्यक्रमलाई सबले हेरिरहेका छन् र तपाईँहरू बढी पपुलर हुनुहुन्छ। यहाँका ब्रोडसिटहरू खतम भइसके, उनीहरूमा केही समाचारै छैन। तपाईँको त्यत्रो 11 विद्यार्थी सङ्गठनहरूको सभामा तपाईँको म त खैर ठिक छ ल, म त उनीहरूको लागि अप्रिय मान्छे भएँ, म त चाहिँ उनीहरूका मालिकहरूको खुट्टा काट्ने मान्छे भएँ। मैले त चाहिँ सबै यहाँ दूतावासहरूले गरेको र अरू साम्राज्यवादी देशले गरेको, जसले उनीहरूलाई पैसा खुवाउँछन् ती तथाकथित पत्रकारहरूलाई, ती ठेकेदारका दलालहरूलाई, तिनीहरूलाई पैसा खुवाउनेहरू चाहिँ तपाईँको चाहिँ नि हरूको विरोध गर्ने हुनाले मेरो बारेमा त उनीहरूले गर्नु केही लेख्नु पर्दैन, मलाई देखाउनु पर्दैन। तर त्यो सुखदेव खत्री भनेको त महालेखा परीक्षक हो नि, ऊ त संवैधानिक आयोगको व्यक्ति हो र उसले चाहिँ तपाईँको फुलस्टप कोमा समेत नछुटाइकन कहाँ कति कसरी भ्रष्टाचार भएको छ, को को हुन् भ्रष्टाचारी भनेर ऊ त्यहाँ भनिरहेको छ। र त्यस्तो मान्छेको पनि तपाईँको चाहिँ नि यहाँको टेलिभिजन कसरी ती टेलिभिजनलाई चाहिँ सूचना विभागले पैसा दिइरहेको छ हामीले तिरेको करबाट। म सूचना विभागलाई भन्छु, प्रेस सूचना विभागलाई सम्पूर्ण हन्डीहरू बन्द हुनुपर्छ। अब यसरी चाहिँ नेपाली जनताले तिरेको करमाथि कसैको दलाली गर्ने विदेशी दूतावासका दलालहरूको लागि भत्ता दिने होइन, त्यो बन्द गरिनुपर्छ सूचना विभागले। यी पत्रकार बनाउँदा यी अरू विदेशी दूतावासका हन्डीवालहरूलाई, यी जति पनि ठुला टेलिभिजन भनिएका हन्डीवालहरूलाई तिनीहरूलाई बन्द गर्नुपर्छ। अब उनीहरूलाई कुनै सूचना विभाग पनि घेरामा पर्न सक्छ। र मैले अहिले तपाईँले प्रश्न गर्नुभयो अनुसार के गर्न खोजेको हुँ भन्दाखेरि यो राष्ट्रमा मनोमानी गर्न पाइँदैन। यो राष्ट्रमा चाहिँ तपाईँको सरकारी जग्गा चाहिँ एउटा पार्टीको सचिवले आफ्नो नाममा लिने र अनि त्यो चाहिँ उसले चाहिँ कुनै प्रकारको गल्ती गरेको होइन भनेर सर्टिफिकेट बाँड्ने त्यो केपी ओली भन्ने फटाले। पहिले उसले निर्मला हत्याकाण्डमा निर्मलालाई लगेर फसाउने दुईवटा केटीलाई चाहिँ सर्टिफिकेट दियो उसले चाहिँ, उनीहरूको मानव अधिकारको रक्षा भएन भनेर। यस्तो प्रकारको फट्टाई काम गर्ने, यस्तो प्रकारको दोग्ला चरित्र, आफ्नो दायित्व नेपाली जनताको कर खाले तिरेको चाहिँ तपाईँको खाएर चाहिँ बालुवाटारमा बसेर नेपाली जनताको टाउकामा चाहिँ नि गिर खेल्ने, त्यस्तो गर्न पाइन्छ? त्यसैले गर्दाखेरि यही हो मेरो आन्दोलन। मेरो आन्दोलन भनेको के हो? नेपाल राष्ट्रको तपाईँको सीमाको रक्षा हुनु पर्यो। नेपाल राष्ट्रका नदी नाला सबै बेचिनु भएन। नेपालमा विदेशीहरूले जथाभावी चलखेल गर्न पाउनु भएन। नेपालमा विदेशीहरूले ल्याएका हन्डीवाल पत्रकारहरूले यहाँ चाहिँ जथाभावी कुरीमण्डल गरेका छन्, त्यसको विरुद्ध नेपाली जनतालाई म जगाउन चाहन्छु। म नेपालमा नेपाल राष्ट्रको लागि सोच्ने एउटा नयाँ पुस्ता क्रिएट गर्न चाहन्छु। र मैले के चाहन्छु भन्दाखेरि 11 विद्यार्थी जुन युनियनहरूले, राष्ट्रिय स्तरका विद्यार्थी युनियनहरूले, एउटा क्रान्तिकारी इतिहास बोकेका विद्यार्थी युनियनहरूले जसरी राष्ट्रको पक्षमा खडा भएका छन्, नेपाली युवाहरू जागिसकेपछि अब म चाहिँ मेरा आफ्ना आवाजहरू सही ठाउँमा पुगेका छन् भन्ने ठानेको छु मैले। कुनै तपाईँ टेलिभिजनहरूले चाहिँ सरकारी हन्डी नमरोस् भनेर हामीलाई माइनस गरे पनि तपाईँको चाहिँ कोटी कोटी जनताले हाम्रा कुराहरू हाम्रा चाहिँ अनलाइनहरूबाट भए पनि मेरो आवाज गएको छ, मैले बोलेको कुरा गएको छ, लाखौँ मान्छेहरूले त्यो हेरिरहेका छन्, भाइरल भइरहेको छ। र मैले चाहेको कुरा के हो भन्दाखेरि यदि केपी ओलीजीले भ्रष्टाचार गर्न छोड्दैनन्, लुट मचाउन छोड्दैनन्, नचाहिने अनैतिक कामहरू गर्न छोड्दैनन्, राष्ट्रघात गर्न छोड्दैनन्, नदी नाला बेच्न छोड्दैनन्, हरेक कुरामा उनले चाहिँ नि मनोमानी गरिरहेका छन्, नियम कानुन सब बिगारेका छन्, संविधानको घोर उल्लङ्घन गरेका छन्, धर्मनिरपेक्ष संविधान बनाउने क्रिस्चियनहरूको सभामा गएर होली वाइन खाने यस्तो अनैतिक काम उनले गरेका छन्। यस्ता सबै कुराहरूलाई अविलम्ब रोक्नुपर्दछ र जस जसले अनैतिक काम गरेको छ, जस जसले भ्रष्टाचार गरेको छ, जस जसले राष्ट्रघात गरेको छ, ती सबैमाथि कारवाही हुनुपर्छ। यो मेरो माग हो। त्यसैको लागि मैले चाहिँ नि सारा युवाहरूलाई आह्वान गरिरहेको छु, सारा विद्यार्थीहरूलाई आह्वान गरिरहेको छु। मलाई लाग्छ म अब धेरै हदसम्म सफल भएर गएको छु र म धेरै सफलताको निकट छु। अब हामी धेरै लामो आन्दोलन गरिरहनुपर्छ जस्तो लाग्दैन र विद्यार्थी नेताहरू एकदम उत्साहित भएका छन्। हिजोको हाम्रो जुन आन्दोलन थियो त्यो चाहिँ अत्यन्त सफलता साथ सम्पन्न भयो। मलाई लाग्छ भावी दिनमा अझ ठुला विद्रोहका गतिविधिहरू हामीले गर्नेछौँ र यो सरकारले जसरी चाहिँ राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाउन र पञ्च जस्तो जथाभावी श्री 5 हुन खोजेका छन् केपी ओलीजीले, हाम्रा चाहिँ के अरे यी जति पनि नेताहरू छन् यिनीहरूले यी हिजोका सुकुम्बासीहरू आएर आज श्री 5 भएर जनताको अधिकार आफ्नो हातमा लिन खोजिरहेका छन्। यसको विरुद्ध अरू कोही बोले बोलुन्, कसैले भने भनुन्, कोही साहस गरून् नगरून्, म चाहिँ खडा छु। म त्यसको लागि चाहिँ तपाईँको म पछि हट्नेवाला छैन। आन्दोलन अगाडि बढिसकेको छ। अब चाहिँ हामीले राजतन्त्र ढाल्यौँ, हामीले चाहिँ तपाईँको सारा पञ्चायत व्यवस्था पञ्चायत ढाल्यौँ, हामीले कस्ता कस्ता सिस्टमहरूलाई ढाल्यौँ। अब हामी अहिलेको यो अराजक एउटा भ्रष्ट पतित राष्ट्रघाती भिडलाई पनि हामी अब सिंहदरबारबाट र सबै दरबारबाट सफाया गर्छौँ। जुन दिन सफाया गर्छौँ, यी दलालहरूलाई जुन दिन यिनीहरूका मालिकका तपाईँ धर्मशालामा पुर्याउँछौँ, त्यो दिन हाम्रो आन्दोलनले एउटा मुकाम भेट्नेछ। धन्यवाद छ। जय गोरख।
धन्यवाद, धन्यवाद प्रेमजी। धेरै महत्त्वपूर्ण कुराहरू उजागर पनि भए र तपाईँको आन्दोलनका कार्यक्रमहरूबारे पनि जानकारी दिनुभयो। यहाँले अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।